हामी हिँडिरहेको यो ठाउँ खोला होइन है। ओहो my God, हेर्नुहोस् त, यो हामी बस्तीमा हिँडिरहेछौँ। यहाँ एकदम राम्रो बस्ती थियो हिजोसम्म, तर आज यो बाढी आइसके पछाडि यो खोलाको रूपमा परिणत भएको छ। ओ my God, सबै ढोका
सबै तपाईँको 3 बजेसम्म यहाँसम्म मात्रै, तलसम्म मात्रै थियो।
यहाँसम्म मात्रै। हजुर
हजुर, त्यही भएर यहाँ सामानहरू सार्न भ्यायो।
हजुर,
त्यसपछि त हजुर हजुर पुरै स्विमिङ पुरै।
सुतिराख्नु भएको थियो, झ्याप्प उठ्दाखेरि तपाईँले तलपट्टि पुरा पानी, स्विमिङ। एकछिन तपाईँ त केही सोच्नै सक्नु भएन होला एकछिन त।
एकछिन त खाटबाट सिधै स्विमिङ पुलमा झरे जस्तै भयो नि पुरै।
यो नक्खु खोला, यो पछाडिपट्टिको यो नक्खु खोला हो। यो नक्खु खोला यो बस्तीमा पसिसके पछाडि अहिले यो घरभित्रको अवस्था यस्तो छ। यहाँ तपाईँको त यहाँ सबै घरभित्र है यो बाढी पसेछ है सर?
घरभित्र रुमभित्र
अहिले अलिकति तपाईँहरूले फाल्नु भएको हो?
यहाँसम्म हो, ढोका लाएर बच्यो रुमको बेड त यहाँसम्म हो,
हजुर, कहाँसम्म आएको थियो बाढी?
यहीँसम्म।
म सुतिराख्दाखेरि त माथि तैरिरहेको थियो नि सर पुरै, यहाँ त पुरै।
हो र? ओहो,
यहीँ म यहीँ सुतिरहेको थिएँ, आँखा खोलेर भुइँमा ओर्दा त ल यतिसम्म थियो त्यति पुरै।
हजुर, तपाईँ सुतिराख्नु भएको थियो। यो बाढी कति बेला आइपुग्यो यसरी?
यो 4:30 बजीसम्म चाहिँ आइपुगेको थिएन। 4:30 बजीसम्म चाहिँ तपाईँको, हजुर तपाईँको 4 बजीसम्म यहाँ तलसम्म आइपुगेको थियो।
बिहान 4:30 बजे? ए हजुर, अलि राम्रो।
अनि
भनेपछि बेलुका सुत्दाखेरि सबै ठिकै थियो, बिहान कस्तो थियो?
होइन होइन यहाँ तपाईँको यो मेरो यो तलबाट यहाँबाट चाहिँ तपाईँको 1 बजेसम्म त पुरै उ भइसकेको थियो, डुबिसकेको थियो।
हजुर हजुर, डुबिसकेको थियो। हजुर
अनि यहाँसम्म चाहिँ आउँदैन होला, यहाँसम्म मात्रै थियो नि त तल, आउँदैन होला भनेर हामी यसो हेरेर मात्रै अब यता वरिपरिको अब यसो ओसार पोसार गरिदिएको।
हजुर,
एकछिनपछि त सुत्छु भनेर एकछिन रेस्ट गरेको, रेस्ट गरेर ओर्लिँदाखेरि त एकैचोटि पुरै हिलो पानी। यहाँ हेर्नु न सर, अब सामानहरू पनि के हो भनेर चिनिन पनि गाह्रो छ क्या अब।
पुरा सामानभरि एकदमै हिलो हिलो छ। यो बेड देख्न सक्नुहुन्छ, बेडको माथि माथिसम्म पनि पानी तैरिरहेको। बेलुका सुत्दाखेरिको अवस्था, यहाँनिरको अवस्था एकदमै ठिकै थियो, यहाँसम्म बाढी आउँदैन भन्ने सोचिराख्नु भएको थियो, तर पछि चाहिँ यहाँ बाढी आइपुग्यो। 4 बजे बिहान तपाईँ होइन सुतिराख्नु भएको थियो, झ्याप्प उठ्दाखेरि तपाईँले तलपट्टि पुरा पानी, स्विमिङ।
हजुर हजुर पुरै स्विमिङ पुरै।
एकछिन तपाईँ त केही सोच्नै सक्नु भएन होला एकछिन त।
एकछिन त खाटबाट सिधै स्विमिङ पुलमा झरे जस्तै भयो नि पुरै।
यतापट्टि सामानहरू यसरी,
हेर्नु न यहाँ सामानहरू के हो भनेर चिनिन गाह्रो क्या अब।
हजुर
अघि ओसारो भएन सामानहरू, आम्मामा अँध्यारोमा फेरि चिनिँदा नचिनिने
कपडाहरू पुरा हिलै हिलो भएको छ। हेर्नुहोस्, यहाँ बाढी पसिसकेपछि यहाँको अवस्था एकदमै गाह्रो अवस्था बनेको छ।
के सामान के हो।
यहाँ जुत्ताहरू पनि होइन, यो सबै जुत्ताहरूमा हिलो मिसिएको छ।
हजुर
यतापट्टि यसरी केही सामानहरू लगिँदैछ यहाँबाट। हेर्नुहोस्, यो खोला होइन, हामी हिँडिरहेको यो ठाउँ खोला होइन है। ओहो my God, हेर्नुहोस् त, यो हामी बस्तीमा हिँडिरहेछौँ। यहाँ एकदम राम्रो बस्ती थियो हिजोसम्म, तर आज यो बाढी आइसके पछाडि, जब यो नक्खु खोला आइसके पछाडि यहाँ यो खोलाको रूपमा परिणत भएको छ। ओ my God, सबै ढोका
सबै तपाईँको 3 बजेसम्म यहाँसम्म मात्रै, तलसम्म मात्रै थियो।
यहाँसम्म मात्रै। हजुर
हजुर, त्यही भएर यहाँ सामानहरू सार्न भ्यायो।
हजुर,
त्यसपछि तपाईँको 3 बजे 4 बजेपछि चाहिँ सकेन। अनि उज्यालो भएपछि मात्रै मान्छेहरू बोलाएपछि अनि यहाँ जसोतसो यताउता गरेर अनि बल्ल सामानहरू सारेको। अनि पुरै बिस्तारा म्याटहरू
तलपट्टि हेर्नुहोस्, यो बिस्ताराहरू होइन, यो म्याटहरू सबै यो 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 सबै खतम बनाइसकेको छ। यो बस्ती नै डुबानो परेको छ। यहाँनिर बाढीले गर्दा यो किसिमको अप्ठ्यारो यति बेला यहाँका जनताहरूलाई परेको छ।
टोयलेट त यहाँ दामी भित्र अहिलेसम्म थिएन त्यस्तो।
ल हेर्नुहोस्, सबै डुबानो परेको छ। अब यहाँबाट सर्नुपर्ने अवस्था हो हजुरहरूको है। कहाँ जानुहुन्छ यहाँबाट?
सर्ने त होइन, यतै हो। अब पहिला कम होस् न यो।
हजुर, तपाईँको घर चाहिँ कता पर्छ यहाँनिर?
यही अगाडि के।
यही घर हो?
यही नै हो।
ओहो।